म अहिले सरस्वती
यो भेडा बाख्रा पालेको चाहिँ कति वर्ष भयो?
भेडा बाख्रा पालेको म यो ठाउँमा आएको 13 सालबाट हो। भेडा त यो भाइले जस्तै बाउकै पालाबाट पालेको।
ए, बाउकै पालाबाट।
बाउको पाला।
अनि यो भेडा बाख्रा पाल्ने चाहिँ कतिको दुःख हुन्छ त?
कहिले सुखको पनि छ, कहिले दुःख पनि छ। म 13 साल भदौमा यो नाउरे भन्ने जग्गामा म आएको थिएँ। साह्रै त्यतिखेर पनि यो बारीले हिमालले साह्रै दुःख पुऱ्यायो। तर वहाँदेखि म यो ठाउँमा हिँडेकै छु, चरेकै छु। अहिले त झन् ठुलो बारी परेर साह्रै दुःख दियो। अझ मौसम राम्रो छैन।
अहिले यो वर्ष
यो सालमा साह्रै दुःख पुऱ्याएको छ। तर अझ सर्ग राम्रो गरी फाटेको छैन। गोठालाहरू जम्मै जाडोले कगरेको छन्। अब आफै कगरेको छ बुढो मान्छे। म अहिले 67 वर्षमा हिँड्दैछु यो खाँगरमा। म आज अब घरतिर लागेको छु। यो गोठ लगेर यो वर्षाले म यहाँ थुनेर बसेको छु। बिरो भयो भने अब म बाटो लाग्ने हो। यो गोर्लाहरूलाई साह्रै कठिन गर्दो यो वर्षाले। कति यो हिँड्दा बेला दाउरा नपाउने, गोठ नपाउने, त्यत्तिकै चहरमा बसेको छौँ। बस्यो, बसेर हिँडेको छ खाएर। कहिले खानामा खानु हुन्छ, कहिले दुःखमा दुःख, कहिले भोकोमा भोको भएर यो सम्पत्ति पाल्नु पर्ने रहेछ।
अब कति वर्षसम्म पाल्नुहुन्छ फेरि?
अबदेखि त यो मनले त 80 वर्ष त पालौँला भन्छु। छोरा नातिहरूले साथ दिएपछि लौरो टेकेर पछि पछि त म हिँड्छु भन्ने मेरो हिक्मत छ। अझै
छोरा नातिहरू त स्कुल होला नि त, तपाईँको पछि पछि हिँड्ने कुरै भयो नि त।
मौकामा आउनु पर्यो, यहाँ सार दिन आउनु पर्यो, यहाँ ल्याइ सारिदिनु पर्यो, पिठो ल्याइदिनु पर्यो। म बस्छु नि गोठा। कति एउटा दुईवटा साथीहरूसँग त म सक्छु, तर भारी बोक्नु गर्न त म त सक्दैन। नाति नातिनाहरू त सबै स्कुल पढ्छ, तर छुट्टीको दिनमा गर्न आउँछ।
वर्षमा कति जति चाहिँ आम्दानी गर्नुहुन्छ भेडा बाख्राबाट?
वर्षमा राम्रो शुभ चलन भयो, राम्रो गरेर फलफुल लायो भने भेडा बाख्राले हुन्छ। आफ्नो जोइ छोराछोरी आफ्नो यता त्यता पाल्ने सस्तो पुग्छ।
तपाईँका छोराछोरीहरू कति छन्?
मेरो छोराछोरीहरू, मेरो छोरा दुई भाइ छ, 3 बहिनी छोरी छ। नाति नातिना त भर त मेरो 17-18 भाबिना जन्मेका छन्।
छोराछोरीहरूलाई चाहिँ यो भेडा बाख्रा पेसामा चाहिँ किन लगाउनु भएन?
स्कुल पढाएँ मैले, हेरेँ। छोरीहोरीलाई पनि पढाएँ, कर्म चलाएँ। छोराहरूलाई पनि एसएलसी पढाएँ र छोराहरूले अब अर्को घरको धन्दा गर्छन्, यहाँ बुकीमा लिछार्छन्, फेरि तल बाटोमा लिन आउँछन्। र त्यस गरेर
किन पढाउनु भयो त? नपढाए पनि के हुन्थ्यो?
अहिलेको जुगले गर्दा बेला, अहिलेको वास्तविकले गर्दा बेला सबैको छोराछोरीहरू पढ्दा बेला आफ्नो छोराछोरीलाई पनि पढाउनु पर्यो, आँखा देखाइदिनु पर्यो। र त्यस कारणले नपढाइ नहुने भयो। पढेर मात्र पनि भएन, काम गर्ने पनि सिक्नै पर्यो। मौकामा चर्न, हिँड्ने डुल्ने, इष्टमित्रसित चिनाजान गर्नु नि पर्यो। र अहिलेको भविष्यमा पढाइ जस्तो ठुलो केही पनि छैन भन्छ, पढ्छ। तर पढेर कसैले रोजगारी पाएको छन्, कसैले पाएको छैनन्। तर रोजगारी चाहिँ हाम्रो नेपालमा धेरै छैन।
यो सबैले पढ्नुपर्छ भन्ने कुरा चाहिँ कहिले बुझ्नु?
यो सबैले पढ्नुपर्छ भन्ने बुझ्ने कुरा मैले यो 2015, 16, 17 सालमा सानो स्कुल आयो। हामी अन्धा थियौँ। मेरो बाउले चरेको घोडा परेको छोरा, हामी त यस्तै भइयो, मेरो छोराहरूलाई पढाउँछु भनेर स्कुल हाले हामीलाई पनि। चिठी तम्सुक गर्ने भए हामीलाई पुग्छ भनेर हामीलाई चिठी सिकाइदिए है।
तपाईँले कति क्लाससम्म पढ्नु?
मैले त 2 क्लासदेखि म गइनँ जमानामा। म म्याग्दी ओहरबट गाविस चिउरीबट घर हो। तर त्यो बेलादेखि म हिँडेको हिँडेकै छु, हिँडेको हिँडेकै छु। आजसम्म म यो नाउरे चालुक्यमा चरेको। यो पहिला यो बागलुङ जिल्ला थियो, अहिले रुकुम मुसिकोट जिल्लामा म हिँड्दैछु। तर यो उमेरले कहाँसम्म लाग्छ, म हुँ तकसम्म हिँडौँला भन्ने मेरो यो अवस्था गए छपक्कै बस्यो भने मैले छोड्ने छु। तर पछि प्रान्तमा छोरा नाति इष्टमित्रहरूले पनि यस्तै रकम कसैले नगरे पनि कसैले गरे हुन्थ्यो भन्ने मलाई ठुलो आशा छ।
भेडा बाख्रा पालेर कतिको घर जग्गा जोड्नुभयो त?
घर जग्गा त धेरै खेती त मैले त गरिनँ। उही उही भेडा बाख्राको धन्दा गरो, घरमा आइमाई केरातीहरूले हलीपल्ली लाए, कसै मौकामा मैले भेटेँ भने मैले पनि जोत्छु खेत जोतेँ, बाली पनि लाएँ खाएँ। अहिले त हलो जोत्नु हिँड्नु ठिकै मलाई छ।
यस्तै भेडा बाख्राहरूसित तपाईँ हिँड्ने क्रममा कुनै साथीहरू मरेका त्यस्तै सम्झनाहरू तपाईँसँग छ?
किन मेरो साथीहरू चालुक्यमा 2024-25 सालमा एउटा घटना भयो। त्यहाँ पछाडि 50 साल वरपर 50 सालतिर एउटा खस्यो गयो। त्यहाँ पछाडि 35 साल 30-35 सालमा फेरि एउटा खस्यो। त्यहाँदेखि मरेको छैन।
तिनीहरू चाहिँ के भएर मरे? बिरामी भएर, लेक लागेर अथवा के भएर? बिरुवाले पल्टेर?
गोठैमा बिमार लाग्यो, यहाँ औषधि पाइनँ, डाक्टर पाइनँ, घर जाने फुर्सद भएन, गोद्लाले बोकेर लाने फुर्सद भएन। त्यतिकै आज सन्चो होला भोलि सन्चो होला भन्न भन्दै त्यतिकै मरेको हुन्।
भेडा गोठालाहरूसँग त थुप्रै जडीबुटी हुन्छ, त जडीबुटीको औषधि गर्नु भएन?
गरिन। अलि अलि त यहाँ जानेको त खायो, त्यसले भेटिन, त्यसले भेटिन।